जगतको मालिक परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर भजनी गरेर पितालाई तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ। आत्माभित्रको पिताले आत्माको हरेक आत्मिक वरदान प्रकट गर्ने पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ। महान पिताको लागि फेरि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिताको महिमा आत्माभित्र छ। प्रत्येकको आत्माभित्र ईश्वर वास गर्नुहुन्छ। संसारको घन्टी बजायो भने मानिसले सुन्न मात्रै सीमित हुन्छ, त्यसमा आशीर्वाद छैन। आत्माको घन्टी बजाउनुहोस्, आत्माको बत्ती बाल्नुहोस्, आत्माको उज्यालो बनाउने पिता तपाईसँगै हुनुहुन्छ भनेर देखाइरहनुहुने आदरणीय हामी सम्पूर्णको अग्रज अगुवा, आत्माको आमा बुवा, आत्मिक शिक्षा, आत्मिक वरदान दिइरहनुहुने, आफ्नो समस्या, आफ्नो काम कारोबार नहेरिकन हामीलाई सधैँभरि समय दिएर सधैँभरि शिक्षा आत्माको दिइरहनुहुने उद्धार शान्ति केन्द्र नेपालमा रहनुहुने अग्रज अगुवा प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखामा रहनुहुने उपप्रमुख श्रीराम सर हजुर, आज प्रोग्राम चलाउनुहुने म्याम हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर, यसै शाखाको लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने मादल बजाएर झ्याली बजाएर भजनमा साथ दिनुहुने सर हजुर, म्याम हजुर, ईश्वरका आत्मिक सन्तान, निर्दोष सन्तान, ईश्वरका आत्माबाट जन्मिनुभएका सम्पूर्ण सन्तानहरूमा एकमुष्टमा शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता हामी सम्पूर्णको आत्मा हुनुहुन्छ। आत्मिक वरदान गराउनु हुने, आत्मिक वृद्धि गराउनु हुने, आत्मिक रीतिले चलाउनु हुने परमात्मा अन्धेको हुनुहुन्छ। हामी सम्पूर्णलाई देखेको काम गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिताले दिनुभएका गवाई, परमेश्वर पिताले दिनुभएको आशीर्वाद, परमेश्वर पिताले दिनुभएका हरेकलाई गिफ्टहरू, हरेकलाई उपहारहरू आज परमेश्वरले स्वयं हामी सम्पूर्णलाई खुद प्रेम गरेर दिनुभयो। हामी सम्पूर्णलाई बराबरी प्रेम गर्नुभयो। हामी सम्पूर्णलाई बराबरी गिफ्ट दिनुभयो। कसैलाई घटी कसैलाई कमी दिनु भएन। कालोलाई छुट्टै, गोरोलाई छुट्टै, धनीलाई छुट्टै, गरिबलाई छुट्टै, बोल्न जान्नेलाई छुट्टै, नजान्नेलाई छुट्टै, जति पनि संसारमा संसारको व्यक्तिले हेर्नुहुन्थ्यो पढाइ लेखाइ भएकोलाई अनि एकदमै अब्बललाई, एकदमै सफललाई, एकदमै अगाडि बढेकोलाई अगाडि बढाउनुहुन्थ्यो। अगाडि बढेको व्यक्तिलाई संसारको व्यक्तिले चिन्नुहुन्थ्यो भने आज परमात्मा परमेश्वर पिताले नपढेकोलाई, नजानेकोलाई, नबुझेकोलाई, हिले धापमा परेकालाई, सङ्कटमा परेकालाई, हरेक समस्याबाट उत्रिन नसक्ने, उठ्न नसक्नेलाई, संसारको ढोका बन्द भएकोलाई परमेश्वरले चुन्नुभयो अनि चिन्नुभयो, प्रेम गरेर हामीलाई बोलाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताको स्वर्गको आशीर्वाद, स्वर्गको उन्नति, स्वर्गको प्रगति, स्वर्गको शान्ति, स्वर्गको खुसीमा हामी रमाहट गरेर नाचिरहेका छौँ, हाँसिरहेका छौँ। सधैँभरि परमात्माको जिउँदो वचन, जिउँदो आशीर्वाद, जिउँदो खुसी, जिउँदो उन्नति प्रगतिमा हामीलाई परमेश्वर पिताले चुर्लुम्मै डुबाउनु भएको छ। हामीलाई आशीर्वादै आशीर्वादको भण्डारमा परमेश्वरले बोलाउनु भएको छ। परमेश्वरले झिक तिम्रो हातमा छ, स्वर्गको भण्डारै तिम्रो हातमा छ, स्वर्गको शक्ति नै तिम्रो हातमा छ, स्वर्गको सम्पत्ति नै तिम्रो हातमा छ। स्वर्गको उन्नति प्रगति तिमीले बाँड्न सक्छौ। तिम्रा छिमेकी आउँदा आज दिउँला, भोलि दिउँला, पर्सि दिउँला नभन, आजै तिमीसँग छ, आजै देऊ। प्रशस्त तिमीसँग छ, प्रशस्त देऊ। प्रशस्त जति तिमीले दिन्छौ त्यति तिमीलाई बढाएर दिन्छु। जति तिमीले बढ्ने मन गर्छौ त्यति तिमीलाई बढाउँछु। जति तिमीले चाहत गर्छौ त्यो इच्छा र चाहत स्वर्गको तिम्रो पिताले तिमीलाई पुरा गरेको हुन्छ भन्ने पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हाम्रो पिता हामीसँगै हुनुहुन्छ, हाम्रो आशीर्वाद हामीसँगै छ, हाम्रो खुसी हामीसँगै छ, हाम्रो शान्ति हामीसँगै छ। कारण हाम्रो पिता हामीसँगै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताले दिनुभएको गवाही, आज अशान्ति भएकोलाई शान्तिमा बदल्नुभयो भनेको गवाही प्रत्यक्ष तपाईँ हामीले अहिले भर्खरै सुन्न पायौँ। ताजा गवाही, ताजा आशीर्वाद, ताजा उन्नति, ताजा प्रगति। हिजोको दिन सम्पत्ति भएर एकदमै परिवार भएर सबै थोक हुँदा पनि मनमा शान्ति थिएन भने त्यो फिक्का लाग्थ्यो। सम्पत्ति भएको नि बेकार लाग्थ्यो, परिवार भएको नि बेकार लाग्थ्यो। किनभने आफैभित्र शान्ति थिएन, आफैभित्र खुसी थिएन। त्यो खुसी नभएको सम्पत्ति, खुसी नभएको परिवार, खुसी नभएको संसारको औलत दौलत केही न कामको भएको थियो। आज केही नभएको व्यक्तिलाई पनि भ्यालुमा उठाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फलानाको घरमा त दुर्घटना भएछ, हिजोको दिनको समाचार। फलानाको घरमा त बुढाबुढी झगडा भएछ, हिजोको दिनको समाचार। फलानाको घरमा त अत्यन्तै दुःख परेछ, पक्षघात रोग लागेछ, ओछ्यान परेछ, डाक्टरले त निको हुँदैन भनेको छ, सबैले माया मारेको छ, फलानाको घरमा धेरै सङ्कटको घडी रहेछ भनेर हिजोको दिनको समाचार। तर आज परमेश्वरले के भन्नुभयो? उसको आत्माभित्र महिमित भएको छु, फलानाको आत्माभित्र महिमित भएको छु, फलानाको घरमा आशीर्वाद दिएको छु, फलानाको घरमा हिजोको भन्दा आज बदलेको छु, फलानाको घरमा हिजोको भन्दा आज शान्ति बनाएको छु, पक्षघात रोग लागेका व्यक्ति आज मैले जुरुक्क उठाएको छु भन्ने पिता तपाईँ हाम्रो आत्माभित्र हुनुहुन्छ। हरेकको घरमा, हरेकको परिवारमा, हरेकको बिजनेस व्यवसायमा आशीर्वाद बनेको छु। म आफै खुद भएर सबैको आत्माभित्र बसेर मैले काम गरिसकेको छु। विश्वास मात्रै गर, तिमीले बोल, जे चाहिएको छ त्यही बोल भन्ने परमात्मा हाम्रो आत्माभित्र हुनुहुन्छ। यो चाहिँ के हो त? स्वर्गको समाचार। आज हाम्रो प्रत्येकको मुखबाट परमेश्वर पिता स्वर्गको समाचार बोलिरहनु भएको छ। स्वर्गको समाचार सत्य छ। स्वर्गको समाचार अहिले सुन्यो अहिले काम भइहाल्छ। स्वर्गको वचन अहिले सुन्यो अहिले काम भइहाल्छ। अहिले मन उठायो अहिले परिवर्तन भइहाल्छ। हाम्रो सर हजुरले गवाही बताउनु भयो। मैले वचन सुने, पहिला वचनलाई अध्ययन गरेँ, वचनलाई विश्वास गरेँ। गाडी बिग्रेको थियो, टिप लागेको थिएन, गाडी पनि थोरै पैसामा बन्यो, टिप पनि सधैँभरि लागिरहने योग्यको परमेश्वरले बनाउनु भयो। आशीर्वादको योग्य को बन्नुभयो त? परमेश्वर बन्नुभयो। साधनमा पनि दुष्ट बसेर काम गरेको हुन्छ, आर्थिकमा पनि दुष्ट बसेर काम गरेको हुन्छ। हामीले पत्तो नपाइकन उसले बिगारेको हुन्छ। हामीले पत्तो नपाइकन सुधार्ने पिता तपाईँ हाम्रो आत्माभित्र हुनुहुन्छ। त्यसैले महिमा पनि मानिसद्वारा नै हुन्छ, भूत आत्मा पनि मानिसद्वारा नै बोल्छ, मानिसद्वारा नै काम गर्छ। तिमीले भूतले गरेका काम र पवित्र आत्माले गरेका काम छुट्याउने आत्मा माग परमेश्वर भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले के भन्नुभयो त? प्रत्येकको आत्मामा, उसको आत्मामा मैले महिमित बनाएको छु। शान्ति हुनु पनि महिमा हो, खुसी हुनु पनि महिमा हो, निन्द्रा लाग्नु पनि महिमा हो, नभए पनि भए जस्तो खुसी हुनु पनि परमेश्वरको महिमा हो। हामी सबैजना मेलमिलाप हुनु त्यो पनि महिमा हो। हामी सबैजना खुसी हुनु त्यो पनि महिमा हो।
हामी सबैजनाले एउटै परिवार भएर एउटै कुरा, सत्यको कुरालाई धारण गर्नु, सत्यको कुरालाई पालना गर्नु, सत्यको कुरा हामीले ठेउडीमा उतार्नु, व्यवहारमा उतार्नु पनि परमेश्वरको शक्तिशाली महिमा, परमेश्वरको स्वर्गको हतियार, दुष्ट ढल्ने हतियार हाम्रो मेलमिलाप हो, दुष्ट ढल्ने हतियार हाम्रो शान्ति हो, दुष्ट ढल्ने हतियार हाम्रो खुसी हो। त्यसैले खुसीमा, शान्तिमा, सत्यतामा त्यो दुष्ट छिरेर काम गर्नै सक्दैन। सत्य नै शक्तिशाली हतियार हो, खुसी नै शक्तिशाली हतियार हो। दुःख पर्दा, सुख पर्दा, जस्तो अवस्थामा पनि धन्यवाद पिता, तपाईँको पुत्रलाई कस्तो बनाउनु पर्छ, जीवित पुत्र मसीह येशूको दर्जामा कुन स्थानमा राख्नुपर्छ त्यो हामीलाई थाहा छैन, खुद तपाईँलाई थाहा छ। तपाईँ जान्नुहुन्छ तपाईँको योजना के छ पिता, मेरो जीवनमा के तयारी गर्नुभएको छ, त्यो तयारी कुरा मेरो जीवनमा प्रकट गरिसक्नुभयो भनेर बोलेपछि पिताले कतिखेर गरिसक्नुहुन्छ हामीलाई नै पत्तो हुँदैन। परमात्माको योजना हाम्रो जीवनमा परेको छ, परमात्माको शान्ति हाम्रो जीवनमा परेको छ, परमात्माको खुसी हाम्रो जीवनमा परेको छ। त्यसैले त आज हामी खोलाको किनारको बिरुवा जस्तो हरभर भएका छौँ। सबै कुरा सबै टाइममा सम्पन्नता गर्ने पिता हामीसँगै हुनुहुन्छ। यदि परमेश्वरलाई विश्वास गर्छ भने, यदि परमेश्वरमा खुसी हुन्छ भने, यदि परमेश्वरलाई नदेखेको पितालाई हुनुहुन्छ भनेर त्यसले पक्का विश्वास गर्छ भने त्यसमा म महिमित भएर त्यसलाई मैले महिमित तुल्याउने छु, सबै आशीर्वादको योग्यको बनाउने छु। बाहिर खोज्न जानु पर्दैन, तिमी भित्रै म बास गरेर सबै काम गर्नेछु, महिमित तुल्याउने छु भनेको अर्थ बिजनेस व्यवसाय बिग्रेको छ, म आशिषमा बदल्ने छु, मन बिग्रेको छ एकीकृत बनाउने छु, निरुत्साहित भएका छौ उत्साहित बनाउँछु, तिमीले जानेका छैनौ म सिकाउँछु, तिमीले पढेका छैनौ म पढाइ लेखाइको आत्मा दिन्छु, तिमीले विश्वास गरेर हेर, तिमीले मलाई पक्का विश्वास गरेर हेर, तिम्रो जीवनमा म पक्का काम गर्छु भन्ने पिता हाम्रो आत्माभित्र हुनुहुन्छ। त्यसैले आज कति गवाई सुनिन्छ नि, हरेकको मुख भएर गवाई भन्नुहुन्छ, मैले प्रार्थना गरेँ म निको भएँ, मैले प्रार्थना गरेँ म आशीर्वादमा बदलेँ, मैले चङ्गाई गरेँ म रोगबाट निको भएँ, मैले अन्य भाषा गरेँ अरू मलाई बुझ्ने मौका ईश्वरले दिनुभयो। हामीले गवाई सुन्न पाउँछौँ। त्यो गवाई अनमोल रत्नभन्दा हजार गुणा करोड गुणा माथिको अनमोल रत्न हो। हामी सबैजना बलियो हुनु, हामी सबैको हातद्वारा परमेश्वरले काम गर्नु भनेको के हो त? दुष्टको राज्य नष्ट हुनु, ईश्वरको राज्य तेजले बढ्नु। सबैजनालाई ईश्वरले भन्नुभएको छ नि, माछा मारेर दिनुभन्दा पनि माछा मार्न सिकाऊ। माछा मार्न सिकायो भने त्यसले जतिखेर पनि आफै मारेर खान सक्छ। तिमीले माछा मारेर देऊ भने एक छाकको तिर्सना मेट्लान्, फेरि अर्को छाकको तिर्सना लागेको बेलामा भौतारिनुपर्छ, प्यासलाई मारेर बस्नुपर्छ, खान मन लागि लागि मनलाई मारेर बस्नुपर्छ। त्यसको पनि लेखाजोखा छ। जसले माछा मार्छ त्यो सधैँभरि एकै ठाउँमा रहन्छ भन्ने ग्यारेन्टी छैन। माछा मार्ने मान्छे कहिले देशमा होला, कहिले विदेशमा होला, कहिले यात्रा टाढा गएको होला। हरेक माछा खान मन लागेको बेला उसले मारेर खान दिन नसक्ला। त्यस्तै मानिसको भरोसा पर्नुभन्दा पनि परमेश्वरको भरोसा पर्नु भनेको माछा मार्ने एउटा जालमा माछा हालेर जालमा पारेर माछा बेच्ने एकजना व्यक्ति जस्तै हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई चिन्नु भनेको जतिखेर समस्या आउँछ त्यतिखेर येशूमा अट भनेपछि चट भइहाल्यो। परमेश्वरले भन्नुभएको छ मलाई देखाऊ, परमेश्वरले भन्नुभएको छ ममा तिमी भरोसा पर। प्रत्येकले मानिसको भरोसा होइन, जसले बनाउनु भयो उहाँको भरोसा पर। जसले आकाश बनाउनु भयो, जसले जगत बनाउनु भयो, जसले हावा बनाउनु भयो, जसले सूर्य बनाउनु भयो, जसले पानी उमार्नु भयो, जसले आमाको पेटमा हुँदा हड्डी बनाउनु भयो, जसले नसा बनाउनु भयो, जसले रगत बनाउनु भयो, जसले हाम्रो चलिरहेको धड्कनलाई बढाउनु भयो, जसले मुटु बनाउनु भयो, कलेजो बनाउनु भयो, यो हातहरू बनाउनु भयो, गोडाहरू बनाउनु भयो, आँखा बनाउनु भयो, नाक बनाउनु भयो भने उहाँले नै सबै कुरा सुधार्न सक्नुहुन्छ भन्ने शब्द हाम्रो मुखद्वारा परमेश्वरले बोलेको इच्छा गर्नुहुन्छ। प्रत्येकको मुखबाट बोलुन् परमेश्वर इच्छा गर्नुहुन्छ। प्रत्येकले भूतहरूलाई हटाउन् परमेश्वर इच्छा गर्नुहुन्छ। प्रत्येकले भूतहरूलाई येशूमा हट भन्दा चट हुने विश्वास गरून् परमेश्वर चाहनुहुन्छ। सबैजना बलियो हुन्, सबैजना शक्तिशाली हुन्, सबैजनाले टेकेको ठाउँमा त्यो भूतका कामहरू नष्ट भएर पैताला मुनि हुनेछ र तिम्रो काम जति सबै मेरो तर्फबाट विजय हुनेछ, सबै काम सम्पन्नता हुनेछ भन्ने पिता हाम्रो आत्माभित्र हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, साना बालक हो, साना बालक हो, केही बेरसम्म म तिमीहरूसँगै छु। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँगै छु। तिमीहरूले मलाई खोज्नेछौ, तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने, मैले अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। म जहाँ गइरहेको छु त्यहाँ तिमीहरू आउन सक्दैनौ। गुरु येशू मसीहले के भन्नुभयो त? 12 जना चेलालाई शिक्षा दिइरहनुभयो। 12 जना चेलालाई शिक्षा दिइरहँदा के भन्नुभयो त? तिमीहरूलाई योभन्दा अगाडि मैले यहुदीहरूलाई यो वचन दिएको थिएँ, यहुदीहरूको माझमा मैले यो वचन दिएको थिएँ। आज तिमीहरू चेलाहरूको बीचमा, जनहरूको बीचमा मैले यो वचन छरिरहेको छु। अहिलेको समय त म तिमीहरूकै साथमा छु, अहिले एकैछिन त म तिमीहरूकै साथमा रहन्छु, तर एकैछिन पछाडि म तिमीहरूको साथमा रहन्न। म तिमीहरूको साथमा, तिमीहरूको आँखाको अगाडि म रहन्न, म आँखाको अगाडि तिमीहरूको नजरमा म रहन्न। र तापनि परमेश्वरको आशीर्वाद चाहिँ तिमीहरूमा रहन्छ, परमेश्वरका वचन तिमीहरूमा रहन्छ। त्यो चङ्गाई, त्यो वचन तिमीहरूले पालना गर्यौ भने तिमीहरू शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म तिमीहरू शुद्ध हुनेछौ, तिमीहरू पवित्र हुनेछौ। यो वचनलाई तिमीहरूले पालना गर, यो वचनमा तिमीहरू रौ, यो वचनमा तिमीहरू सधैँभरि धैर्यता गर। यो वचनदेखि तिमीहरू डराउनेछौ, यो वचनलाई तिमीहरूले पालना गर्नेछौ। मान्छेलाई नदेखे तापनि यो वचनलाई देखेर मेरो पिताको नजरमा म असल बन्नुपर्छ भनेर तिमीहरू सधैँभरि यो वचनलाई आधार बनाउनेछौ, यो वचनलाई पालना गर्नेछौ, यो वचन अनुसार चल्नेछौ। अनि मैले भन्दा पनि, मलाई नदेखे तापनि, म यो संसारमा नभए तापनि, म तिमीहरूको साथमा नभए तापनि म भन्दा महान पिता तिमीहरूको साथमा हुनुहुन्छ। मैले भन्दा ठुला ठुला काम तिमीहरूले गर्न सक्नेछौ भनेको वचन चेलाहरूलाई त्यस टाइममा परमेश्वरको आत्मा भएर गुरु येशू मसीहले वचन दिनुभयो र आज चेलाहरूले त्यो वचन पालना गर्दै आउनुभयो, हरेक व्यवहारमा उतार्दै आउनुभयो। हामीले हिजोको दिन गुरु येशू मसीहले महिमा गरिरहँदा, राम्रो गर्दा पनि क्रुसमा टाङ्गिनु भयो। हामीभन्दा अगाडिको अग्रजहरूले धेरै कष्ट भोग्नुभयो र हामीले यो वचन पायौँ। आज गुरु येशू मसीहले जस्तो हाम्रो अग्रज अगुवाले भोग्नु परेन, हाम्रो अग्रज अगुवाले भोगे जस्तो हामीले भोग्नु पर्दैन। हामीले सच्चा मन, पक्का मन, निर्दोष मन बनाए परमेश्वरले गुरु येशू मसीहको आत्माद्वारा गरेका काम आज प्रत्येकको आत्मा भएर परमेश्वर खुद भएर काम गर्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एउटा नयाँ आज्ञा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, एउटा नयाँ आज्ञा तिमीहरूलाई म दिन्छु। तिमीहरू एक अर्कालाई प्रेम गर, एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। मैले तिमीहरूलाई जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। परमेश्वरले सत्तो शराब गर, परमेश्वरले अरूलाई खराब देख, परमेश्वरले अरूलाई तुच्छ बनाऊ, परमेश्वरले अरूलाई जति पनि होचो निचो बनाऊ अनि छुट्टै छुट्टै व्यवहार गर भन्नु भएन। गुरु येशू मसीहको आत्मा भएर मैले जस्तो प्रेम गरेको छु, मैले जस्तो बाटो देखाएको छु, मैले जुन बाटो हिँड भनेको छु, मैले जे गर भनेको छु त्यस्तै गर। तिमीहरूले मैले गरेको जस्तै प्रेम गर्दै जाऊ अनि तिमीहरू बढ्दै जानेछौ, फल्दै जानेछौ, फुल्दै जानेछौ, संसारमा स्वर्गको आत्माको द्वारा वृद्धि हुँदै जानेछौ परमेश्वरले भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिनेछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सांसारिक जीवनभन्दा तिमीहरू फरक हौ, संसारको व्यवहारभन्दा तिमीहरू फरक व्यवहार गर, संसारका सोचभन्दा तिमीहरूले फरक सोच गर, सबैलाई प्रेम गर, शत्रुलाई पनि प्रेम गर। अनि त्यो प्रेमको द्वारा परमेश्वरको सन्तान भनेर सबै संसारले चिनुन्, सबै संसारले बुझुन्। तिमीहरूमा फरक भिन्नता व्यवहार भएपछि संसारले पनि तिमीमा नयाँ कुरा देखाउन्, पहिलाको भन्दा परिवर्तन भएको देखाउन्, पहिलाको भन्दा आनीबानी आचरणहरू परिवर्तन भएको देखाउन्, पहिलाको भन्दा सहनशीलता भएको देखाउन्, पहिलाको भन्दा सबलाई प्रेम गर्नेवाला बनाउन्। हिजोको दिन सत्तो र शराब गर्ने व्यक्ति आज कसरी प्रेम गर्ने भयो? हिजोको दिन अरूको उन्नति प्रगति देखेर जल्ने व्यक्ति आज कसरी सबैको आशीर्वाद मिलोस् भन्न सक्ने भयो? हिजोको दिन केही नजान्ने व्यक्ति आज कसरी यसरी जान्ने भयो, कसरी यसको हातद्वारा भूतात्मा हट्ने भयो भनेर संसारका विश्वास नगर्ने व्यक्तिहरू चकित हौँ। त्यस्तो तिमीहरू बन्न सक, त्यसरी तिमीहरू बदलिन सक परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले भन्नुभएका कुरा हामीले जीवनमा उतार्यौँ भने हामीलाई नै फाइदा छ, हामीलाई नै हरेक कुराको सुरक्षा छ। परमात्माले आफूले गरेका कामहरू, आफूले देखाएको बाटोहरू, आफूले देखाएको मार्गहरू हिँड्ने सन्तानलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। हामीले अरूलाई प्रेम गर्यौँ भने हामीलाई परमेश्वरले अरू प्रेम थपेर दिनुहुन्छ। अरू प्रेमको बन्धनमा बाँधेर हामीलाई उज्जवल र उज्जवल र उच्च बनाउनुहुन्छ। उच्च बनाउने पिता हामीसँग हुनुहुन्छ। संसारको व्यक्तिले तुच्छ बनायो भनेर मनलाई कमजोरी नगर्नुहोस्। संसारको व्यक्तिले धर्म परिवर्तन भन्यो भन्दैमा मनलाई कमजोरी नगर्नुहोस्। संसारको व्यक्तिले त त सिद्धिस् त त रितिस् भन्यो भने पनि त्यसलाई रित्तिएको कुरालाई भरोसा नगर्नु। त्यो आदि अधुरो वचन हो, त्यो संसारको वचन हो, त्यो दुष्टबाट आएको वचन हो। मेरो ईश्वरबाट आएको वचन भरिपूर्णता बनाइसक्नुभयो। मैले धर्म परिवर्तन गरेको होइन पिता, मैले मन परिवर्तन गरेको, मैले सबलाई प्रेम गरेको हेर्न नसकेर त्यो दुष्ट बौलाइरहेको छ। हामी आशीर्वादमा मौलाइरहेका छौँ। कारण तपाईँले पुरानो पात झरेर जान्छ, नयाँ पातको मुना पलाउँछ भने जस्तै हामीलाई नयाँ कुरामा आशीर्वाद दिइरहनु भएको छ। नयाँ कुरा दिन्छु परमेश्वरले भन्नुभएको छ हामीलाई स्वयं, तिमीलाई नयाँ कुरा दिन्छु, त्यसैले पुरानो कुरा नहेर, त्यसैले पुरानो कुरा नबोल परमेश्वरले भन्नुभएको छ। हिजोको दिन मैले पनि एकदमै ईश्वरमा नडुब्दा म सबैजनालाई को खराब, को सही, को राम्रो, को नराम्रो अन्य भाषा गर्दा माग्न मन लाग्थ्यो। मैले धेरैचोटि मागेपछि परमेश्वरको आत्मा भएर मलाई परमेश्वरले दर्शनमा दिनुभयो कि मेरा सन्तान तिमीले गनगन नगर, मेरा सन्तान तिमीले फिक्री नगर, मेरा सन्तान तिमीले न्याय नगर, मेरा सन्तान तिमीले मनलाई दोमन नगर, तिमीले मनलाई उच्च बनाऊ, तिमीले को सही, को गलत, को राम्रो, को नराम्रो भनेर छुट्याउने योग्यको तिमी छैनौ। जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल पाउँछ, जसले जस्तो व्यवहार गर्छ त्यसलाई त्यस्तै प्रतिफल म दिन जान्दछु। जसले जस्तो नापले विश्वास गर्छ म त्यही नापले प्रतिफल दिन्छु। तिमीले सबैको लागि प्रार्थना गर, तिमीले सबैको लागि प्रार्थना गर, तिमीले सबैको लागि भलाइको लागि सोच, सबैलाई असल भइसकेको देख्न सुरु गर। तिमीलाई पनि फाइदा छ, दोस्रो व्यक्तिलाई नि फाइदा छ। सबैलाई राम्रो भइसकेको बोल, सबैलाई राम्रो भइसकेको देख्न सुरु गर आत्माको आँखाले भनेर परमेश्वरले मलाई दर्शनमा दिनुभयो। लास्टमा जसले जस्तो कर्म गर्छ त्यसको जवाफ जसले गर्छ त्यसैले बुझाउनु पर्छ। तिमीले गरेको कर्मको फल तिमीले नै बुझाउनु पर्छ। जसले जसले जस्तो कर्म गर्छ त्यसको जवाफ दोस्रो व्यक्तिले दिएर हुँदैन, उसैले मलाई दिनुपर्छ। चिन्ता कसको रहेछ त? परमेश्वरको। हामीलाई परमेश्वरले चिन्ता नगर, फिक्री नगर। तिमी ताते ताते गरेर हिँड्दैछौ, तिमी तोते बोली बोल्दैछौ, तिमी संसारका मान्छे होइनौ, तिमी स्वर्गको मान्छे हौ। स्वर्गको व्यक्तिसँग स्वर्गको आत्मा हुन्छ, स्वर्गको व्यक्तिसँग स्वर्गको आत्मा धारण गरेको हुन्छ। स्वर्गको आत्मामा संसारको आत्मा बोल्न सुहाउँदैन, स्वर्गको व्यवहार गर्न सुहाउँदैन, स्वर्गको आचरणहरू तिम्रो जीवनमा सुहाउँदैन, तिम्रो जीवनमा रहँदैन। त्यसैले त्यसलाई निम्तो गरेर बोलाउनु जस्तै बोली नरहु, त्यसलाई त्यागिदेऊ, त्यसलाई भुलिदेऊ, अनि तिमीलाई भलाइ हुन्छ। परमेश्वरले भन्नुभयो। आज हामी सबैजनाले संसारको कुरा भुलेको बेस हुन्छ, गनगनका कुराहरू छोडिदिएको बेस हुन्छ। सबैजनामा प्रार्थना गरेर जगतैभरि सबै तपाईँको, जगतै तपाईँको, सबै यो शरीर तपाईँको, रगत तपाईँको, मुटु तपाईँको, धड्कन तपाईँको, व्यवहार तपाईँको, ऋण तपाईँको, धन तपाईँको, छोराछोरी तपाईँको, श्रीमान तपाईँको, श्रीमती तपाईँको, यो घर परिवार सबै तपाईँको, चलाउने गार्जेन तपाईँ हुनुहुन्छ। धन्यवाद पिता, तपाईँको द्वारा सबै काम सफल र सम्पन्नता भइसक्यो भनेर बोल्दै गएपछि हामीलाई त्यसैमा फाइदा छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ गर, एक अर्कालाई प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने, एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ, तिमीहरू मेरा चेला हौ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। नबुझेकाहरूले पनि जान्ने छन् यिनीहरूमा केही न केही छ, यिनीहरूमा केही न केही सत्यता छ भनेर चाहिँ सबैले जानुन्, सबैले बुझुन्, अनि मेरो महिमा तेजले अगाडि बढ्ने छ। परमेश्वरले भनिरहनु भएको छ, तिमीहरूले परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचनमा काम पक्का हुन्छ, परमेश्वरको आशीर्वाद हामीमा पक्का छ भनेर तिमीहरूले आत्मालाई ठिकठाक गर, तिमीहरूका आत्मालाई, घरलाई ठिकठाक गर। ती घरहरू धेरै प्रकारका हुनेछन्, ती आत्माहरू धेरै प्रकारका हुनेछन्, तर तिमीहरूले मेरो पिताको द्वारा घरलाई ठिकठाक गर र तिमीहरूलाई सबै आशीर्वादहरू तिमीहरूमै आउनेछ, सबै उन्नतिहरू तिमीहरूमै आउनेछ। परमात्माले येशूको आत्मा भएर चेलाहरूलाई सम्झाइरहनु भयो, तिमीहरूका निम्ति ठाउँ तयार पार, ठाउँ तयार पार, म गइरहेछु। तिमीहरूले आत्मा तयार गर, तिमीहरूले विश्वासलाई तयार गर, तिमीहरूले सबै विश्वासलाई तयारी अवस्थामा धैर्यताको साथमा प्रार्थना गर। तिमीहरूको प्रार्थना पुरा गर्नलाई म स्वर्ग गइरहेको छु। स्वर्ग गर अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजान र जहाँ म छु त्यही तिमीहरूलाई, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ, जाने बाटो चिन्छौ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जसरी सहर घुम्न जाँदा जसले सहर पहिल्यै घुमेको छ उसले यो फलानु सहर, यो फलानु सहर भनेर व्यक्तिले देखाउनुहुन्छ नि, त्यसै गरी स्वर्गको सहरलाई, स्वर्गको सत्यतालाई कसले देखाउनु भयो त? गुरु येशू मसीहले देखाउनु भयो। सबै सहरहरू तिमीहरू चिन्नेछौ, म गएको ठाउँमा आउनको लागि, बाटो चिन्नको लागि तिमीले सही काम गर्नुपर्छ, सही बाटो देखाउनुपर्छ, सही मन बनाउनुपर्छ र मात्रै तिमीले बाटो चिन्नेछौ र मात्रै तिमीले म बसेको ठाउँमा तिमीलाई स्वागत हुनेछ।
परमेश्वरको आत्मा भएर गुरु येशू मसीहले भन्नुभयो, आज 2 दिन खानु, 2 दिन लाउनु, 2 दिन सबै कुरा ठिक छु भनेर मुखले बोल्नु मात्र ठुलो कुरा होइन। संसारमा बस्दा कर्म चाहिँ कुकर्म गर्ने, मरेपछि स्वर्ग जान्छु भनेर आशा गर्नु भनेको आफ्नो घोडामा आफैले बन्चारो हान्नु हो। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। हामीले यहाँ जे गरेका छौँ त्यही लिएर जान्छौँ। यहाँ घर बनाएको घर लिएर जाँदैनौँ, गाडी किनेको गाडी लिएर जाँदैनौँ, ब्याङ्क ब्यालेन्स पैसा जम्मा गरेको त्यो लिएर जाँदैनौँ। हामीले जस्तो कर्म गर्छौँ त्यही कर्मको फल मात्रै लिएर जान्छौँ। हामीले गरेको अहिले गरिरहेका कर्मको फल स्वर्गको ढुकुटीमा जम्मा भइरहेको छ। अनि हामी गएर के गर्छौँ? हामीले गरेका कर्मको फल कति छ त? धेरै छ कि थोरै छ? धेरै भए प्रशस्त युज गर्न पाउँछौँ, थोरै भए अरूले खाएको हेरेर बस्नुपर्छ भने जस्तै उहाँ अर्को जुनीमा पनि हामीले जति कर्म गरेका छौँ, जति रोपेका छौँ, जति फल फलाएको छौँ यो संसारमा हुँदा, जति स्वस्थ भएको छौँ, जति ईश्वरमा व्यस्त भएको छौँ, त्यति कुरा लिएर जान्छौँ। अरू केही लिएर जाँदैनौँ। हामीले लिएर जाने केही छैन। सबले गरेको प्रेम लिएर जान्छौँ, सबैले गरेको सही बाटो देखाएको कुरा लिएर जान्छौँ। त्यो कुरालाई चाहिँ कसैले खोसेर खोज्न सक्नुहुन्न। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जानु हुँदै हुनुहुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जाँदैनौँ, तब हामीले बाटो कसरी चिन्ने? हामीले बाटो कसरी चिन्ने? थोमा भन्नेले फेरि सोध्नुभयो कि हे प्रभु, तपाईँ जाने ठाउँमा अहिले त हामी जान सक्दैनौँ, पछि पनि त्यो बाटो कसरी पहिल्याउने, त्यो बाटो कसरी चिन्ने भनेर थोमा भन्ने व्यक्तिले चाहिँ येशू मसीहलाई सोध्नुभयो। तब येशूले फेरि जवाफ दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। बाटो सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्। म बाहेक अरू कोही पनि पिताकोमा आउन सक्दैनन्। तिमीहरूले मलाई चिनेका भए, तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ। मलाई चिनेको भए मेरो पितालाई नि चिन्ने थियौ। उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले मलाई चिन्दैनौ, तापनि तिमीहरूले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देख्नेछ, त्यसले पितालाई देख्नेछ। तिमी कसरी भन्न सक्छौ? तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? गुरु येशू मसीहले के भन्नुभयो त? यो बोलिरहेका वचन मेरो खुसीले होइन, यो बोलिरहेका वचन मेरो अधीनमा होइन, यो बोलिरहेका वचन मेरो खुसीमा होइन, यो बोलिरहेका वचन ममा हुने पिता स्वयं भएर बोलिरहनु भएको छ। के तिमीहरू विश्वास गर्छौ? त्यो शब्दलाई विश्वास गर्छौ? त्यो शब्द परमेश्वर खुद हुनुहुन्छ भनेर तिमीले पालना गर्छौ? गर्छौ भने म भित्र भएका पितालाई मलाई चिन्छौ भने म भित्र भएका पितालाई पनि चिन्न सक्छौ र ग्रहण गर्न सक्छौ। परमेश्वरको आत्मा भएर येशूले भन्नुभयो। यस टाइम हामी बोलेको होइन, यस टाइम परमेश्वर पिता बोल्नु भएको भनेर के हजुरहरू सबैजनाले विश्वास गर्न सक्नुहुन्छ? के विश्वास गर्नुभयो भने खुद पिताले काम गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्दछन्, मैले गरेका काम पनि गर्दछन् र ती भन्दा ठुला ठुला काम गर्न सक्छन्, ती भन्दा ठुला ठुला काम गर्न सक्छन्। किनभने म पिता कहाँ गइरहेछु। पिताहरू तिमीहरूले मेरा नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस्, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु, म त्यो गर्नेछु। तिमीहरूले मेरा नाउँमा कुनै थोक माग्यौ भने, मेरा नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तिमीहरूले म भित्र भएको पितालाई विश्वास गर्नलाई मलाई विश्वास गर। मलाई विश्वास गरेपछि मबाट निस्केका त्यो वचनहरूलाई भरोसा र विश्वास गर। मेरो नाउँद्वारा मागेका कुरा, मलाई भरोसा गरेर मागेको कुरा, म प्रति धैर्यता गरेर मागेको कुरा, जुनै पनि कामहरू आदि अधुरो रहने छैन, सबै कामहरू सम्पन्नता हुनेछ। कसले भन्नुभयो त? परमेश्वरले हाम्रो आत्माबाट बोलिरहनु भयो, बोलिरहनु भयो। आज जति पनि वचन भयो परमेश्वरद्वारा भयो, जति पनि वचन आयो परमेश्वरको द्वारा आयो, जति पनि हाम्रो जीवनमा नयाँ कुराहरू प्रकट भयो परमेश्वरको द्वारा भयो। हिजोको दिन रोगी थियौँ, निरोगी भयौँ। हिजोको दिन अस्वस्थ थियौँ, स्वस्थ भयौँ। हिजोको दिन गरिबी थियौँ, हाम्रो मन गरिबी थियो, सबै कुरा थियो, छोराछोरी थिए, हामीले बिहान बेलुका खाना पाएको थियौँ, हामीले एक सरो लुगा लाउन पाएको थियौँ, र पनि हामी गरिबी भनेर हामी दलिद्रको गीत गाउँदै हिँड्थ्यौँ, दलिद्रको भाषा बोल्दै हिँड्थ्यौँ। तर परमेश्वरले आज के भन्नुभयो? तिमीहरू दलिद्र बनाउने त्यो भूतात्मा हो, मेरो नाउँमा धनी जीवन बोल, मेरो नाउँमा निरोगी जीवन बोल, मेरो नाउँमा सबै काम सक्सेस भएको बोल, सबै काम मैले सक्सेसफुल गरेर तिम्रो हातमा मैले थमाइदिएको छु। तिम्रो हातमा सबै कुरा छ, तिम्रै आत्माभित्र सबै कुरा छ, तिम्रै साथमा सबै कुरा छ, मैसँग सबै कुरा छ, मेरो पिता मैसँग हुनुहुन्छ भनेर पक्का विश्वास गर, पक्का धैर्यता गर, पक्का सहनशीलता, त्यो आनन्दको आत्मा माग। आनन्दभित्र महिमै महिमा छ, खुसीभित्र महिमै महिमा छ, उत्साहितभित्र महिमै महिमा छ। विश्वासले विषलाई पनि वास गरेको जस्तै विश्वास गर। तिमीले कुनै पनि धर्म परिवर्तन गरेर होइन, तिमीले कुनै पनि समुदाय परिवर्तन गरेर होइन, पहिला तिमीले मनलाई पवित्र बनाऊ, पहिला तिमीले मनलाई निर्दोष बनाऊ। तिम्रो निर्दोष आत्माभित्र म बास गरेर सबै काम मैले सम्पन्न गर्छु भन्ने पिता हाम्रो आत्माभित्र हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब बिरामी भइरहेको छ, मैले चङ्गाई त गरेँ, निको हुने हो कि नहुने हो भनेर दोमन नगर। मेरो नाउँमा चङ्गाई गर, मेरो नाउँमा वचन देऊ, मेरो नाउँमा धैर्यता गर, मेरो नाउँमा तिमीले जय जयकार गर, धार्मिकताको खोजी गर, सबै काम पुरा भइसक्यो परमेश्वर भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैको हातमा शक्ति छ। तपाईँ हामी सबैजनाले वचन खाएको छौँ नि, वचनले सबै बचाइसकेको छ, वचनले सबै कुरालाई सुरक्षा राखिसकेको छ। तपाईँले यो वचनलाई पालना गर्नुभयो भने ए भूत मेरो हातद्वारा ठुला ठुला काम पिताले गरिसक्नुभयो। पिताको नाउँमा चङ्ग्याउँदैछु। कतिजनाले चङ्गाई गर्दा गाह्रो हुन्छ मलाई, सुसमाचार सुनाउँदा गाह्रो हुन्छ मलाई, अन्य भाषा गर्दा गाह्रो हुन्छ मलाई, अनि एकदमै जति पितामा गहिरो त्यति गाह्रो हुन्छ भन्नुहुन्छ नि। त्यो बुद्धि दिमाग कति पनि लाउनु हुँदैन। मैले गरेँ उसको भूतले काम गर्ने हो कि, मैले चङ्गाई गरेँ त्यो समस्या चाहिँ मलाई हाबिल हुने हो कि, मैले वचन दिएँ अनि मैले दिएको वचनले काम गर्ने हो कि नगर्ने हो, म्यामको हातद्वारा मात्रै काम गर्ने हो कि, मेरो हातद्वारा परमेश्वरले काम नगर्ने हो कि, मैले चङ्गाई त गरेँ निको हुने हो कि नहुने हो भनेर तपाईँले दोमन गरेको कारणले त्यो दुष्टले काम गरेको। धन्यवाद पिता, मैले चङ्गाई गरेकै होइन, यो चङ्गाई त तपाईँले गरेको। धन्यवाद पिता, सुसमाचार पनि तपाईँले सुनाउनु भएको। धन्यवाद पिता, सबै काम तपाईँले गर्नुभएको, तपाईँ नै जान्नुहुन्छ है पिता, मलाई त केही थाहा छैन, मैले त गरेकै होइन, म त ओछ्यानमा बसेर अन्य भाषा गरेर बसेको छु, प्रार्थना गरेर बसेको छु, यो काम त सबै तपाईँको, यो काम त सबै तपाईँको। पहिल्यै पितालाई थमाइदिनुपर्छ। चङ्गाई गर्न जाने भन्दा अगाडि पनि, चङ्गाई गर्ने भन्दा अगाडि पनि धन्यवाद पिता, यो हात त मेरो होइन तपाईँको, यो शब्द मेरो होइन तपाईँको, शब्द पनि तपाईँको हुनेछ, चङ्गाई पनि तपाईँको हुनेछ, सबै महिमा नै तपाईँको योजनामा हुनेछ। तपाईँ जान्नुहुन्छ कसलाई के के कुरा दिनुपर्छ, म जान्दिनँ। फेरि अर्को कुरा के छ यसमा दुष्टले काम गर्ने तरिका, फलानुलाई मैले चङ्गाई गरेँ निको हुनै पर्छ है पिता भनेर गनगन गरेको कारणले पनि दुष्टले काम गर्छ। अनि फलानुलाई तपाईँले उठाउनै पर्छ है पिता भनेर ग्यारेन्टी गनगन गर्यो भने पनि त्यही दुष्टले काम गर्छ। धन्यवाद पिता, फलानु बिरामी हुनुहुन्छ, तपाईँको इच्छा छ भने काम गरिसक्नुभयो। धन्यवाद पिता, फलानुलाई यस्तो तपाईँको निन्दा भएको छ फलानुको द्वारा, तपाईँले महिमित बनाइसक्नुभयो पिता भन्ने त्यो शब्दलाई विश्वास गर्ने, फेरि गनगन नगर्ने। किनभने दुष्टले परमेश्वरको आत्माद्वारा नझुकिकन दुष्ट गिरेको हुँदैन, दुष्ट ढलेको हुँदैन। उसको आत्मामा बसेर दुष्टले प्राप्त काम गरेको हुन्छ, उसले विश्वासै गरेको छैन, उसले मनै दिएको छैन। तपाईँको गनगन गनगनले गर्दा के हुन्छ? झुकेर आगोमा परेको जस्तै, झुकेर पानीमा परेको जस्तै झुक्याइ झुक्याइ शैतानले काम गरेको हुन्छ हामीलाई। हाम्रो मन कमजोरी भएको बेला झुक्याएर, प्रार्थना कमजोरी भएको बेलामा झुक्याएर, हाम्रो विश्वास कमजोरी भएको बेलामा झुक्याएर, हामी गरिबीपन भएको बेलामा झुक्याएर, हामी वचनमा डुब्न नपाएको टाइममा झुक्याएर, महिमामा जुट्न नपाएको टाइममा झुक्याएर उसले काम गरेको हुन्छ। त्यो टाइममा सचेत रहनको लागि पितालाई धन्यवाद गर्ने। तपाईँको सबै तपाईँको महिमा भइरहेको छ, वचन भइरहेको छ, अन्य भाषा भइरहेको छ, म उत्साहित भइरहेको छु पिता तपाईँको द्वारा भनेपछि त्यो शैतानलाई करेन्ट लागेको हुन्छ, त्यहीँ पुक्लुक पुक्लुक ढलेको हुन्छ। मृतकले उठेर कामै गर्न सक्दैन, मृतकले काम गर्नै सक्दैन भनेर विश्वास गरेपछि जीवित पिताको काम प्रकट भइसकेको हुन्छ। अनि भन्नुभएको छ परमेश्वरले, मलाई देखाइदेऊ, तिमी आफै नदेख, मलाई देखाइदेऊ भनेको अर्थ के हो? घर घरमा नजाने, घरमा गएर नचङ्ग्याउने, परमेश्वर पितालाई धन्यवाद गर्ने, पिता फलानाको घरमा गएर तपाईँले काम गरिसक्नुभयो, धन्यवाद पिता, यो प्रार्थना तपाईँले सुनिसक्नुभयो। फलानाको के रोग बनेर दुष्ट बसेको छ, त्यो रोगलाई निकालेर येशूमा फालिसक्नुभयो र जुरुक्क उठाएर तपाईँको महिमामा गवाही बताउनलाई ल्याइसक्नुभयो पिता भन्ने झ्याप्प आँखा बन्द गर्ने, अन्य भाषा गरेर बस्ने। अनि झ्याप्प अन्य भाषा गरेर बसेपछि ईश्वरलाई मन दिएपछि ईश्वरले उहाँको मनलाई पनि बदल्नुहुन्छ, रोगलाई पनि निको बनाउनुहुन्छ, अनि उहाँलाई महिमामा जाउँ जाउँ मन पनि ईश्वरले बनाइदिनुहुन्छ। अनि म त फलानु दिन तपाईँलाई मैले कुरा गरेको थिएँ, तपाईँलाई कुरा गरेपछि त मलाई हलुका भयो, मलाई त निको भयो, म त महिमामा जान्छु भनेर आफै खोज्दै खोज्दै आउनुहुन्छ। त्यो हो परमेश्वर आफै देखिनु भएको। हामी गएर देख्यौँ भने दुष्टले परीक्षा लिन सक्छ, दुष्टले हामीलाई कमजोरी बनाएर परमेश्वरको महिमालाई बिथोल्न सक्छ। हामीले ढुक्क अन्य भाषा गरेपछि जहाँ ढुक्क त्यहीँ सुख, तिमी नदेख म काम देखाउँछु भन्नुभएको छ। हाम्रो पिता देखिनुहुन्न, हाम्रो पिताको यो वचन देखेको छ, हाम्रो पिताको यो चङ्गाई गरेको रोग निको भएको काम देखेको छ। त्यस्तै हामीलाई पनि शरीर नदेख आत्मालाई देखाऊ। आत्मा देखिनुको अर्थ हो घरमा बसेर प्रार्थना गर, सबैको लागि प्रार्थना गरिदेऊ, त्यो प्रार्थना मैले सुनिसकेको छु, त्यो काम मैले गरिसकेको छु, तिमीले दुःख पाउनु पर्दैन, तिमीले कष्ट पाउनु पर्दैन, परिश्रम बिनाको फल मैले प्रकट गरिसकेको छु। परमात्मा भन्नुहुन्छ कतिपय वचनलाई पालना पनि गर्नुपर्छ। तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ, सित्तैमा मैले उपचार गरिसकेको छु भन्नुभएको छ। काम छोड अनि उपचार हुन्छ। तिमीले कामै नगरिकन गाउँ गाउँ डुलेर चङ्गाई गरिदेऊ निको हुन्छ भन्नुभएको छैन परमेश्वरले। परमेश्वरले के भन्नुभएको छ? सित्तैमा पायौ, सित्तैमा देऊ, म सित्तैमा उपचार गरिदिन्छु। तिमीले निर्दोष मनले प्रार्थना गर, भुइँमा झर्न नपाइकन काम प्रकट भइसकेको हुन्छ परमात्माले भन्नुभएको छ। त्यसैले परमात्माले जाग रहौ, सचेत रहौ, तिमी सधैँभरि सुरक्षा हुनलाई सर्पा झैँ चनाख हौ, ढुकुर झैँ निर्दोष हौ परमेश्वरले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हरेक कुरामा परमेश्वरको आत्माद्वारा चल्ने आत्मा ईश्वरले दिइसक्नु भएको छ भन्दै जाँदा जाँदै हजुरहरूको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। परमेश्वरलाई देखाउने आत्मा, परमेश्वरको आत्मा हामी भित्रै छ, प्रत्येकको आत्मा भित्र छ। जसले जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै पाउनुहुन्छ भनेर आजबाट पालना गर्ने त्यो आत्मा, त्यो विश्वास, त्यो धैर्यता ईश्वरले दिइसक्नुभयो। जति विश्वास बढायो झन बढाउनुहुन्छ, जति चङ्गाई गरेर रोग निको हुन्छ त्यति शक्ति थपिदिनुहुन्छ, त्यति तेजले अगाडि बढाउनुहुन्छ ईश्वरले। ईश्वरको प्रतिफल, स्वर्गको प्रतिफल, स्वर्गको जमिन, स्वर्गको खेती यसरी हुन्छ। संसारको खेती धानको बिउ, कोदोको बिउ, मकैको बिउ राखेपछि हुन्छ, तर स्वर्गको जमिन, स्वर्गको बिउ, स्वर्गको उब्जनी भनेको जति धेरै गवाई पायौँ त्यही हो उब्जनी। जति धेरै मन राम्रो बनायौँ त्यति धेरै उब्जनी फल्छ भनेको अर्थ हाम्रो गवाई हुनु नै स्वर्गको उब्जनी यही हो। हामीले मन बढाउँछौँ नि, स्वर्गको जमिन भनेको विशाल जमिन भनेको जति ठुलो मन बनाउँछौँ त्यति ठुलो जमिन स्वर्गको। अनि यो वचन बिउ हो, यो वचन उम्रिरहेको छ, यो वचनले काम भइरहेको छ, यो वचनको काम प्रकट भइरहेको छ। वचन सुन्छौँ, वचन खान्छौँ, वचन लिन्छौँ, कानबाट खाएको वचन यहाँ हृदयमा जम्मा भएर बसेको छ। समस्या पर्छ निकाल्छौँ, समस्या पर्छ निकाल्छौँ, अनि काम प्रकट भइसकेको हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताको आशीर्वाद हामी सम्पूर्णमा मिलिसकेको छ। जाँदा जाँदै हजुरको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। परमात्मा परमेश्वर पितामा सबै कुरा सम्भव छ। सबै कुरा पिताको नाउँमा गरेको काम सबै सफलता ईश्वर आफै खुद भएर गरिसक्नुभएको छ भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँ।